यस कोरोना कालमा अदुवा या जिन्जर त्यसको खपत संसारभरि झन्डै डबल भएको छ। प्रश्न उठ्ला किन? किनभने जिन्जरमा या अदुवामा त्यस्तो तत्त्व पनि पाइन्छ जसले शरीरको ब्याक्टेरियाहरूलाई मार्न सक्छ र भाइरसलाई तपाउन सक्छ या रोक्न सक्छ। त्यसकारण जिन्जर आज सबभन्दा ठुलो हिरो बनेर पल्टेको छ। किनकि कोरोना पनि भाइरस हो र यसबाट बचाउने या यसलाई रोक्ने छेक्ने एउटा तत्त्व हाम्रो भोजनबाट पाइन्छ, जिन्जरबाट। अतः जिन्जर आजको हिरो हो। दोस्रो कुरा, विश्वविख्यात बायो ह्याकर जसको नाम हो टिम फेरिस, उनले आफ्नो शरीरको शक्तिलाई जोगाइराख्न, बढाइराख्न थुप्रै किसिमका एक्सपेरिमेन्ट गर्दै रहे। किनकि दुनियाँमा थुप्रै किसिमका खानेकुराहरू छन्। अन्ततः उनी शरीरभरि एनर्जीलाई बनाइराख्नको लागि एउटा कुरामा आएर ठोकिए, त्यो हो जिन्जर। किनकि जिन्जर टी या जिन्जरको चिया खानाले कफीले ल्याउने साइड इफेक्ट, कफीले साइड इफेक्ट ल्याउँछ, एनर्जी त त्यसले पनि बढाउने हो, तर जिन्जरले साइड इफेक्ट बिना नै तपाईको शक्तिलाई बनाइराख्छ। र एकजना मान्छे जीवनमा प्रगति गर्न चाहन्छ भने उसको लागि चाहिने हो एक्स्ट्रा एनर्जी। दुनियाँमा जति पनि अगाडि बढेका सफल भएका मान्छेहरू र असफल 95% मान्छेको बीचमा के फरक छ? त्यस्ता थुप्रै फरकमध्ये एउटा हो एनर्जीको लेभल फरक छ। एनर्जीको लेभल फरक हुनासाथ उनीहरूले गर्ने कर्म काम फरक हुने स्वाभाविक हो। अतः त्यो एक्स्ट्रा एनर्जी पाउने एउटा गजबको ठाउँ भनेको, सस्तो ठाउँ भनेको, व्यावहारिक ठाउँ भनेको अदुवा। ओके, उनले भनेका छन् जुन दिनदेखि मैले अदुवाको चिया खान थालेँ त्यो दिनदेखि ममा एक्स्ट्रा एनर्जी आएको छ र यसले मलाई थप काम गर्न सघाएको छ। नम्बर 3, जिन्जरको या अदुवाको सबभन्दा ठुलो विशेषता यो दिमागदेखि लिएर पैतालासम्म सबै ठाउँको समस्यालाई एउटा सस्तो जिन्जरले सम्बोधन गर्न सक्छ। त्यसकारण यो गरिबहरूको लागि त अमृत बराबर छ, गरिबहरूको लागि त यो अमृत बराबर छ, किनकि यसमा पैसा कम लाग्छ। किसानहरूले त सित्तै उमार्न पनि सक्छ या हामीले पनि घरमा सित्तै उमार्न सक्छौँ गमलामा। डिप्रेसन आजको सबभन्दा ठुलो चुनौती, एङ्जाइटी, डर अनि स्ट्रेस, तनाव यो आजको सबभन्दा ठुलो चुनौती। तर यो सबै चुनौती जति भयावह देखिन्छ त्यसको औषधि बडो सिम्पल देखिन्छ, त्यो पनि जिन्जर हो। किनभने वैज्ञानिकहरूले पाएको कुरा जिन्जरमा या अदुवामा 100 भन्दा बढी फाइटो कम्पाउन्ड्सहरू पाएका छन्, 100 भन्दा बढी तत्त्व पाएका छन्। त्यसमध्ये 50 तत्त्वहरू त एन्टिअक्सिडेन्ट्सहरू, जसले दिमागलाई, शरीरलाई सारा फोहोरबाट जोगाएर तरोताजा बनाइराख्छ। अतः जिन्जरको एक डोजले पनि हामीलाई, हाम्रो शरीरलाई सफाई गर्नको लागि, हाम्रो शरीरलाई, हाम्रो मस्तिष्कलाई सफाई गर्नलाई सहयोग पुर्याउँछ। अतः जिन्जरको रेगुलर प्रयोगबाट मान्छेले डिप्रेसनसँग लड्ने ताकत पाउँछ, स्ट्रेससँग लड्ने ताकत पाउँछ र एङ्जाइटी, डर, त्रासबाट मुक्त हुन्छ। सामान्य भाषामा सहज रूपमा बुझ्दा पनि जिन्जर प्रयोग गर्दा हाम्रो ब्रेनमा ब्लडको फ्लो बढ्छ, यानि रगतको धार मस्तिष्कतिर छिटो जान्छ। जति छिटो, जति बढी मात्रामा गइन्छ त्यति नै न्युट्रिएन्ट्सहरू यानि भोजनभित्रका खुराकहरू, औषधीय गुणहरू मस्तिष्कतिर पुर्याउने गर्दछ, जसको कारणले गर्दा जिन्जर खानेहरूको मस्तिष्क अरूको भन्दा तगडा हुन्छ। किनकि जिन्जर खाइसकेपछि 3 महिना जिन्जर रेगुलर खाएका मान्छेहरूले के भनेका छन् भने पहिलाभन्दा हाम्रो मेमोरी बढेको छ, पहिलाभन्दा हाम्रो मेमोरी सार्प भएको छ, सम्झने शक्ति बढेको छ। Can you imagine it? यति सस्तो जिन्जर र यति ठुलो गुण। यो त भयो टाउको कुरा। अब टाउकोभन्दा अलिकति मुनि कहाँ छ? मुटु छ। मान्छेको अर्को केन्द्रबिन्दु मुटु पनि हो।
किन भन्नाले यो मुटु फेल भयो, हार्ट फेल भयो भने मान्छे मर्छन् र दुनियाँमा सबभन्दा बढी मान्छे मर्ने एउटै रोगको नाम अहिले पनि अगाडि छ, मुटुको रोगबाट। यो मुटुको रोगबाट सबभन्दा बढी मान्छे मर्छन्। त्यसकारण मुटुलाई जोगाउन एकदम गाह्रो छ र जानियो भने सजिलो छ र त्यसको औषधि पनि जिन्जर नै हो। Can you imagine it? किनकि रिसर्चबाट के फेला पारिएको छ भने, के कुरा पत्ता लागेको छ भने, जसले नियमित रूपमा जिन्जर या नियमित रूपमा अदुवा खान्छ त्यो मान्छेको कोलेस्टेरोल या ट्राइग्लाइसराइड जो मुटुमा जम्ने एक किसिमको फोहोर हो, एक किसिमको बोसो हो, त्यो नै जम्दैन, त्यो नै हुँदैन। त्यो नहुनासाथ चाहिँ मुटुको समस्या आउने सम्भावना न्यून हुन जान्छ। Can you imagine it? Cholesterol भएर थुप्रै मान्छे हार्ट एट्याक भइरहेका छन्, मरिरहेका छन्। ट्राइग्लाइसराइडको कारणले गर्दा मान्छेहरूको मुटुको रोग बढिरहेको छ संसारभरिमा। तर यसलाई हटाउनलाई एउटा सानो कुरा जीवनमा जोड्न सकिन्छ, भोजनमा जोड्न सकिन्छ, त्यो हो अदुवा। तर ठिकसँग जोड्नुपर्छ। अतः यो दुई कुरा त मैले भने, मुटुलाई बचाउने र मुटु बिग्रिनुको अर्को एउटा कारण के हुन सक्छ त? Blood pressure. र ब्लड प्रेसर आज सारा संसारभरिमा झन्डै झन्डै 50% मान्छेहरू ब्लड प्रेसरतिर गइरहेको छ, बढिरहेको छ, बढ्नेवाला छ। र ब्लड प्रेसरबाट मुटु रोग र ब्लड प्रेसरबाट स्ट्रोक यानि पक्षाघात, ब्लड प्रेसरैबाट चाहिँ कतिको किडनी ड्यामेज भइदिन्छ। अतः यो ब्लड प्रेसरलाई रोकथामको लागि पनि जिन्जरले काम गर्छ। Can you imagine it? त्यसकारण जिन्जरलाई अमृतभन्दा कम आँक्नु हुँदैन। अब ब्लड प्रेसर जस्तै एकदम सर्वव्यापी रोग अर्को पनि छ, सर्वव्यापी रोग जसलाई हामीले सुगर भन्छौँ, ब्लड सुगर भन्छौँ। त्यो सुगरको औषधि पनि जिन्जर भन्दा तपाईँलाई छक्क लाग्यो होला, मलाई पनि भन्दा अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। अरे एउटा सानो कुरामा यत्रा ठुला कुरा, ठुला ठुला गुणहरू हुँदा हुँदै पनि मान्छेले किन प्रयोग गरेनन्? किन प्रयोग गरेनन्? त्यो आफ्नो कारणमा छ, आफ्नो ठाउँमा छ। तर अहिले मान्छे नेटको कारणले गर्दा जागरुक भइसकेको छ। मैले जति कुरा भनेको छु ती कुराहरूको ट्याली गर्नलाई, भेरिफाई गर्नलाई नेटमा सर्च गरे पुग्ने भएको छ। त्यसकारण आजको मितिमा जिन्जर संसारको हिरो बनिसकेको छ भनेर मैले अघि नै भनेको छु। अब त्यहाँभन्दा तल आउँ, मुटुभन्दा तल पेट छ
Our bodies are home to around 100 trillion microbes, mostly bacteria, inside and out. They outnumber our cells 10 to 1. This is the microbiome.
र पेटमा माइक्रोबायोम भएको कारणले गर्दा पेट बिग्रियो भने दिमाग बिग्रिन्छ र दिमाग बिग्रियो भने पेट बिग्रिन्छ। यो कुरा हामीले धेरैपल्ट भन्दै आएको। त्यसकारण पेटलाई जोगाउन सकेन, पेटलाई बचाउन सकेन भने दिमागलाई बचाउन सक्दैन, याद राख्नुहोस्। त्यसकारण पेटलाई जोगाउनु अत्यन्त आवश्यकता छ र पेटलाई जोगाउनको लागि पेटमा कुनै रोग आउन दिनु हुँदैन र त्यसको पनि औषधि जिन्जर हो। Can you imagine it? यसले चाहिँ पेटका नचाहिने ग्यासहरू फर्मेसन हुन दिँदैन, पेटमा किराहरू पर्न दिँदैन र यो पेटलाई स्वस्थ राख्नलाई पनि जिन्जरले काम गर्छ। यो त सदियौँदेखि आयुर्वेदमा चल्दै आएको कुरा हो। यसरी पेटको कुरा गरेँ। अब पेटपछि बाँकी के? हात खुट्टाका जोइन्ट्सहरू जोड्नेहरू जसमा चाहिँ दर्द हुन्छ, जसलाई आर्थराइटिस भनिन्छ अथवा अस्टियो आर्थराइटिस पनि भनिन्छ, अर्को रोग। र यो सारा रोगको औषधि पनि जिन्जर हो। Can you imagine? यसले चाहिँ शरीरमा दुखाइ हुन दिँदैन। हुँदा हुँदा यहाँसम्म वैज्ञानिकहरूले पत्ता लगाउने भइसकेका छन् कि हाम्रो दिमागसँग सम्बन्धित या मस्तिष्कसँग सम्बन्धित एउटा पेन छ जसलाई माइग्रेन भनिन्छ, जसलाई हामी सामान्य भाषामा टाउको दुख्नु भन्छ। र यति टाउको दुख्नु कि वाक वाक लाग्नु, बान्ता हुनु जस्तो हुनु या चाहिँ आँखा खोल्नै नसक्नु अनि सुतिरहनु पर्नु, यो भयानक टाउको दुखाइ छ र त्यसको औषधि पनि जिन्जर हो। Can you imagine it? अब हा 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 हाँस्दा मैले दाँत देखाएर हाँसिरहेको छु। र मान्छेको आधुनिक युगको मान्छेको सबभन्दा ठुलो समस्यामध्ये एउटा चाहिँ मुख पनि हो। मुख गनाउनु या गिजामा प्रब्लम आउनु, यो सबै प्रब्लम ब्याक्टेरियाको कारणले आउँछ र त्यसलाई पनि जिन्जरले रोकथाम गर्न सक्छ। Can you imagine it? अब यति भन्दा भन्दै अर्को एउटा पनि थपौँ, किनकि यही बढी भइसकेको भन्ने आभास भएको होला कतिलाई, थपौँ, क्यान्सरलाई पनि रोक्न सक्छ, थुप्रै किसिमका क्यान्सरलाई। Can you imagine it? अब भएन त जिन्जर हिरो। अब यो त पुरुषहरूको मात्रै कुरा भयो कि जस्तो लाग्ला, महिलाको लागि के छ त? महिलाको मेन्स्ट्रुअल क्र्याम्प हुन्छ, जो चाहिँ पेट दुख्छ महिनावारी चल्दा या चल्न अगाडि, त्यो दुख्दाखेरि साह्रै पीडा हुन्छन्, धुरुधुरु रुनुपर्ने हुन्छ। त्यो पीडाबाट जोगाउनलाई पनि जिन्जरले काम गर्छ। Can you imagine it? त्यसकारण आजको युगमा, आजको समयमा जिन्जर हाम्रो खानाको लागि वरदान हो, यानि हाम्रो दैनिक जीवनको लागि वरदान हो भनेर बुझ्नुपर्छ। अब यति भनिसकेपछि जिन्जर कति खाने, कसरी खाने भन्ने कुरा आउँछ। यहाँनिर एक दुईवटा कुरा गर्नुपर्छ मैले। रिसर्च अनुसार जिन्जर दिनको 4 ग्रामभन्दा बढी चाहिँ खानु आवश्यक छैन। यो विदेशमा गरेको रिसर्च, युरोप अमेरिकातिर भएको। तर नेपाल या चाहिँ एसियाको कुरा गर्ने हो भने हामीले चाहिँ सदियौँदेखि जिन्जर दैनिक रूपमा तरकारीमा मिसाएर जानी अन्जानी खाएर आएको कारणले गर्दा हामीलाई त्यो डोजले चाहिँ पुग्दैन। त्यसकारण हाम्रो हकमा, यताको मान्छेको हकमा जिन्जरलाई खाने एउटा तरिका के हुन्छ, बिहान 2-3 ग्राम जति, दिउँसो 2-3 ग्राम जति र बेलुका 2-3 ग्राम जति। याद राख्नुहोस् यो कुरा, बिहान, दिउँसो, बेलुका दिनको 3 पटक एन्टिबायोटिक्स हामी लिन्छौँ नि। अब औषधिकै रूपमा प्रयोग गर्नुपर्दा एन्टिबायोटिक जसरी 6-6 घन्टामा लिइन्छ, त्यस्तै जिन्जरलाई पनि 6-6 घन्टाको अन्तरालमा लिँदा मात्रै यसले चाहिँ ट्याक्कै काम गर्छ, यसले मिस्सै खाँदैन। नत्र तरकारीमा त हामीले खाइरहेकै छौँ। याद राख्नुहोस्, त्यसरी औषधीय काम कम हुन थाल्छ, स्वादको काम बढी हुन्छ। अतः जिन्जरलाई मिलाएर खाने हो भने दिनको 3 पटक खाने हो, 2 देखि 3 ग्राम जिन्जर लिनुहोस्। अब खाने कसरी? खाने तरिका छ, त्यसलाई काट्नुहोस्, काटेर त्यसमा अलिकति बेसार, अलिकति नुन, अलिकति खुर्सानी र अलिकति तेल मिसाएर अचार बनाउनु मिल्छ। त्यसकारण बिहान, दिउँसो, बेलुका अचारको रूपमा खान मिल्यो, नम्बर 1, तेलमा मोलेर। नम्बर 2, यसलाई खाने अर्को तरिका चियाको रूपमा 2-3 ग्राम जिन्जर एकजना मान्छेको लागि चियाको रूपमा पकाउनुहोस् र त्यसलाई चाहिँ अलिकति कागती, अलिकति मह हालिदिनु भयो भने स्वादमा पनि गजब हुन्छ, यसको इज्जत बढ्छ, सम्मान बढ्छ, स्वाद बढ्छ। यो चियाको रूपमा खाने तरिका। र अर्को, मुखमा जसको समस्या छ, मुखमा घाउ आइरहन्छ, खटिरा आइरहन्छ, गिजाको समस्या छ, मुख गनाएको समस्या छ भने अदुवा चाहिँ चपाएर राख्ने, 2 ग्राम एकपल्ट बिहान, दिउँसो 2 ग्राम र बेलुका 2 ग्राम, 2-3 2-3 ग्राम चाहिँ अदुवालाई चपाएर बस्नुभयो भने यो पनि खाने सहज र सजिलो तरिका भयो। र पेटका समस्या भएका मान्छेहरूले यो खाना खान अगाडि खाने हो। पेटका समस्या भएका मान्छेहरूले खाना खान अगाडि खानु पर्दछ। जिन्जरको कुरा गरिरहँदा या अदुवाको कुरा गरिरहँदा हाम्रो समाजमा निकै पुरानो भ्रम छ। त्यो के हो भने अदुवा पाइल्स भएको, हेमोरोइड्स भएको मान्छेले खान हुँदैन भन्ने यो भ्रम हाम्रो समाजमा व्याप्त छ। र मैले यो भ्रम चिर्नको लागि अलिकति रिसर्च गर्दाखेरि के पाएँ भने अदुवाले पाइल्सलाई केही पनि गर्दैन। पछिल्लो समयमा गरेको रिसर्चको आधारमा मैले भन्न सक्छु ठोकेरै, अदुवा पाइल्सको लागि प्रब्लम होइन। यो कुरा बुझौँ। पाइल्सको लागि प्रब्लम भनेको अर्कै चिज छन्, खुर्सानी प्रब्लम होला पोल्ने भएकोले, र अदुवाले पनि पोल्ने भएको कारणले प्रब्लम ठानेको होला, नत्र अदुवाले पाइल्सलाई राम्रै गर्छ। याद राख्नुहोस्, यसलाई राम्रै गर्छ, खराब गर्दैन। नेटमा सर्च गर्न सक्नुहुन्छ। र अदुवा खान नहुने अवस्था हुन्छ। त्यो अवस्था जस्तै ब्लिडिङ भएका मान्छेहरूलाई, जसलाई रगत नाकबाट रगत बग्ने हुन्छ या चाहिँ इन्टरनल ब्लिडिङ भइरहेको हुन्छ भने त्यो बेला अदुवाले हानि गर्न सक्छ, किनकि अदुवाले गर्मी गर्छ, सबैलाई थाहा छ, र यसले ब्लिडिङ गर्न यानि चाहिँ नाथ्रो फुटाउनुदेखि लिएर अन्य इन्टरनल ब्लिडिङमा पनि, आन्तरिक रक्तस्रावमा पनि यसले मद्दत गर्छ। मद्दत गर्छ भनेको खराब मद्दत भयो, यसले बिगार्छ। त्यसकारण त्यो अवस्थामा खानु हुँदैन भन्ने छ। त्यस्तै प्रेग्नेन्ट वुमेनहरू यानि जो गर्भवती छिन् उनीहरूको लागि अदुवा 1 ग्राम भए पुग्छ, धेरै खानु हुँदैन भन्ने रिसर्चले देखाएको छ। त्यस्तै चाहिँ दुध पिलाइरहने मदरको लागि, आमाको लागि पनि 1 ग्रामभन्दा बढी नखानु भन्ने नै कुरा छ। यस्ता छिनामसिना केही कुराहरू छन्। र एउटा कुरा भने याद राख्नुपर्ने कुरा, यो अदुवाको साइड इफेक्ट छ कि छैन भन्दा मात्राभन्दा धेरै गयो भने साइड इफेक्ट सबै कुराको हुन्छ, यसको पनि हुन्छ। जसरी यसले पेटका अधिकांश रोगलाई ठिक पार्छ, तर मात्राभन्दा बढी भयो भने यसैले पेटको रोगलाई ल्याइदिन्छ।
पेट पोल्नु, वाकवाक लाग्नु। अब वाकवाक लाग्नेमा पनि अदुवा चुसेपछि वाकवाक लाग्नु बन्द त हुन्छ, तर धेरै खायो भने यसैले वाकवाक लगाउँछ। त्यसकारण हाम्रो डोज भनेको पश्चिमेली रिसर्चरहरूले भनेको 4 ग्राम दिनको र हाम्रो लागि यो 4 ग्राम सामान्य भएको कारणले यो 4 देखि चाहिँ 8-10 ग्रामसम्म हामीले दिनको लिन सक्छौँ। त्यो पनि एक्सपेरिमेन्ट गरेर। यदि तपाईँलाई वाकवाक लागे जस्तो, अप्ठ्यारो जस्तो, गर्मी बढे जस्तो भयो भने अलि मात्रा घटाउनुपर्छ, किनकि सबैको शरीर फरक छ। Thank you very much. यो अदुवाबाट तपाईँको नयाँ जिन्दगी सुरु हुनेछ। एक्सपेरिमेन्ट गर्नुहोस्। जय होस्।